एउटा इतिहास बनाइसकेको छ। यो ऐतिहासिक धरोहर नेपाली जनता सामु अहिले पनि मन मस्तिष्कमा त्यसै गरी अड्डा जमाएर आफ्नो काम मिडियाको माध्यम मार्फत अगाडि बढिरहेको छ। यो शुभ अवसरमा आज गोरखापत्र डिस्कोर्स खास गरेर रिकभरी र रेजिलियन्सको सन्दर्भमा हामी जसरी गर्दैछौँ, यसले जेनजी जनआन्दोलनपछिको रिकभरी र रेजिलियन्सको सन्दर्भमा आर्थिक लेन्सबाट एउटा नयाँ डिस्कोर्स तयार गरेर मुलुकलाई एउटा समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा, विकास र समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा यो डिस्कोर्स महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु र म गोरखापत्र संस्थान परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो उद्घाटन सत्रपछिका सत्रहरू अझ विशेष महत्त्वका हुन्। जुन तीनवटा सेसन छ, यो तीनवटा सेसनले हामीले शब्द जुन डिस्कोर्स भनेका छौँ, यो डिस्कोर्स साँच्चीकै महत्त्वपूर्ण छ। यसको वे फरवार्ड जुन रिकमेन्डेसन आउँछ, जुन कन्क्लुजन हामी ड्र गर्छौँ, जुन डिस्कसनहरू हुन्छ र यसले जुन डिस्कोर्स तयार गर्छ, त्यो बाटोमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ आर्थिक निर्माणको हिसाबले। त्यसैले यो डिस्कोर्स डिस्कोर्सको लागि मात्रै होइन, यो डिस्कोर्सलाई सरकारले र सम्बद्ध निकायले ओन गर्नेछ। यो प्रतिबद्धता म यहाँहरूलाई जनाउन चाहन्छु। त्यसैले आज जति पनि मोडरेटर हुनुहुन्छ, प्यानलिस्ट हुनुहुन्छ र सहभागी हुनुहुन्छ, तपाईँहरूले यहाँ व्यक्त गरेको विचार, धारणा र वे फरवार्ड यो सरकारलाई अब विकास तथा पुनर्निर्माणको लागि, रिकभरी तथा रेजिलियन्सको लागि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो उपयोगी हुन्छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। जेनजी जनआन्दोलनपछि करिब 76 जनाले जीवन गुमाउनु पर्यो, करिब 2500 मानिसहरू घाइते हुनु पर्यो र राष्ट्रिय योजना आयोगको प्रारम्भिक आकलन लेखाजोखा हेर्दाखेरि 84 अर्बभन्दा बढीको अहिले क्षति भएको अवस्था छ। यो प्रारम्भिक हो यद्यपि, र हामीले जुन रूपमा पुनर्निर्माण गर्नुपर्नेछ, हामीलाई अहिले प्रारम्भिक रूपमा योजना आयोगले के भनेको छ भने यो पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने छ। यद्यपि पुनर्निर्माणको लागि कति के लाग्ला त्यो अझै पनि आउँदै जान्छ। त्यसैले अब मुलुक बनाउने कुरा गरिराख्दाखेरि दुईटा पाटोबाट हेरौँ। एउटा त यो मिडियाले, खास गरेर गोरखापत्र संस्थानले आयोजना गरिरहेको डिस्कोर्स भइराख्दा नेपालको पुनर्निर्माणको सन्दर्भमा, अब नेपाल बनाउने सन्दर्भमा मिडियाको भूमिका कुन हदसम्म हुन्छ, मिडियाले घरि समाचार मात्रै लेख्छ, मिडियाले विचार मात्रै दिन्छ, मिडियाका आउटलेटहरूले सूचना सम्प्रेषण गर्ने हो, शिक्षा सम्प्रेषण गर्ने हो भन्ने मात्रै अब रहेन। मिडियाले अब डिस्कोर्स तयार गर्छ, मिडियाले कैयौँ हदमा विकासका लागि फ्रेमिङ पनि गर्दै जान्छ। मिडियाको भूमिकामा मात्रै नरहेर एउटा राज्यको जिम्मेवार अङ्ग हो र मुलुक बनाउने कुराहरूमा मिडियाको पनि भूमिका हुन्छ भन्ने मानक आज गोरखापत्र संस्थानले स्थापना गरेको छ, स्थापित गरेको छ। त्यो पनि हामीलाई लाग्छ कहिलेकाहीँ सरकारी सञ्चार माध्यम, राज्यद्वारा सञ्चालित सञ्चार माध्यम यसरी कसरी निजी क्षेत्रहरूलाई एउटै फोरममा ल्याएर, सरकारलाई एउटै फोरममा ल्याएर, सरकारवालाहरूलाई एउटै फोरममा ल्याएर मजाले मन्थन गरेर हामीले निचोडहरू निकाल्छौँ भन्ने कुराहरूमा तपाईँहरूले जुन कतिपय आफ्नो घेराभन्दा अझ माथि रहेर यो डिस्कोर्स सुरु गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार, जहाँ सञ्चार मन्त्रालयको जिम्मेवारी मैले प्राप्त गरेँ, हामीले जिम्मेवारी प्राप्त गरेको दोस्रो दिन नै राज्यद्वारा सञ्चालित सञ्चार माध्यम र सबै निजी सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी, पत्रकार तथा कर्मचारीलाई अब सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। यो वर्षौँदेखि हुन सकेको अवस्था थिएन र आज राज्यद्वारा सञ्चालित गोरखापत्र संस्थानका 3 जना सञ्चारकर्मी तथा पत्रकार तथा कर्मचारी आज उहाँहरूले परिचय पत्र पाउनुभयो र राज्यद्वारा सञ्चालित सञ्चार माध्यममा पहिलो बनेकोमा र यो हाम्रो सरकारको अभियानलाई साथ दिएकोमा र पहिलो बनेकोमा म गोरखापत्र संस्थानलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिनलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यो सँगै यो 3 जना सुरुवात हो, अहिले हामीले यहाँ गऱ्यौँ सम्भवतः 180 जना सुरुवातको चरणमा उहाँहरूले परिचय पत्र पाउँदै हुनुहुन्छ। र यो अभियानमा म पर देखिरहेको छु हाम्रो सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशकज्यू, एकचोटि उठिदिनुहोस् न, उहाँलाई पनि धन्यवाद दिनुहोला। उहाँले बडो जोडबल गरेर यसमा हामीलाई साथ दिइराख्नु भएको छ, यसको लागि म धन्यवाद। अब तपाईँहरूले यति काम गरिसकेपछि सम्माननीय उपराष्ट्रपतिज्यूलाई साक्षी राखेर गोरखापत्र संस्थानका सबै परिवारलाई एउटा खुसीको कुरा पनि सुनाउनै पर्यो, होइन? त्यो खुसीको कुरा तपाईँहरूलाई म के सुनाउँछु भने आज एक्साइटेड हुनुहुन्छ साँच्चीकै? ओके। त्यो खुसीको कुरा के छ भने तपाईँहरूलाई जुन वर्षौँदेखि अड्किरहेको तपाईँहरूको काँडा समस्या जे थियो, गोरखापत्रको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM हामीले पारित गरेका छौँ। तपाईँहरू सबैलाई बधाई छ र यसमा साथ दिने हाम्रो सचिवज्यू एकचोटि उठिदिनुहोस्। हाम्रो मन्त्रालयको सचिव पनि सँगै हुनुहुन्छ यहाँ र हाम्रो मन्त्रालयको परिवार यहाँ छ, एकचोटि उठिदिनुहोस्। मन्त्रालयको परिवारको सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ अगाडि र गोरखापत्र संस्थान यहाँहरू सबैलाई हामी यो खुसीको कुरा सुनाउन पाउँदा एकदमै आनन्द लागेको छ। र अब तपाईँहरू हामीले यति भने पछाडि गोरखापत्र अब नेपाली आम सञ्चार माध्यममा अझ बढी व्यावसायिक, अझ बढी प्रतिस्पर्धी र अझ बढी आधुनिक युग सुहाउँदो हुनेछ। र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अबको समय त डिजिटल वर्ल्ड हो, डिजिटल हाइवेमा अब हामी रफ्तारमा अगाडि बढ्नुपर्नेछ। त्यसैले अब हाम्रा जति पनि आउटलेटहरू छन् त्यो आउटलेटहरूलाई अब डिजिटल ट्रान्सफर्मेसनमा गएर डिजिटल हाइवेमा हामी अब अगाडि बढ्नुपर्छ। त्यसको लागि जनताले चाहेको मोबाइलमा, ल्यापटपमा, हरेक स्क्रिनमा, आइप्याडमा जहाँ हो त्यहाँनिर हाम्रा अब आउटलेटहरू आउन थाल्नुपर्छ र हाम्रा भ्युवरसिपहरू त्यसरी जानुपर्छ। त्यो बाटोमा तपाईँहरू अगाडि बढ्नुहोला। आज जुन डिस्कोर्स तपाईँहरूले अगाडि बढाउनु भयो यसले मन्त्रालयलाई चाहिँ नि बडो आनन्दको अनुभूति गराएको छ, सरकारलाई आनन्दको अनुभूति गराएको छ। म सबैलाई धन्यवाद भन्छु। र अन्तिममा नेपाल सरकारको प्रवक्ता पनि भएको नाताले यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी आन्दोलनपछि हामीले 3वटा म्यान्डेट पाएका छौँ। भ्रष्टाचार नियन्त्रणको कामहरू अगाडि बढाउने, त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारबाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरू लाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ। यो निवेदन गर्न चाहन्छु। सुशासनको कामका सुरुवातहरू हामीले गरेका छौँ र निर्वाचनको कुरा गर्दा यहाँहरूलाई भनौँ, फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोग द्रुत गतिमा काम गरिरहेको छ। 8 लाखभन्दा बढी नयाँ मतदाताहरूले उत्साहपूर्वक रूपमा चाहिँ मतदाता नामावलीमा दर्ता गरेका छन्। सबै राजनीतिक दलहरू, करिब करिब सबै राजनीतिक दलहरू अहिले चुनावमा होमिसकेको देख्छौँ हामी। कतिपय राजनीतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ। भनेपछि राजनीतिक दलहरू चुनावमा होमिसकिनु भएको छ। सरकार सबै खालका स्रोत साधन जनशक्ति तय गरेर चुनावलाई सफल बनाउने वातावरणमा सरकारले त्यो काम गरिरहेको छ। जनता भोट हाल्न आतुर छन्। निर्वाचन अब महोत्सव होइन, निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ। त्यसकारणले गर्दाखेरि मुलुक निर्वाचनमा अगाडि बढिसक्यो। यो सन्देश यहाँहरूले अब सर्वत्र दिन जरुरी छ। मतदाता शिक्षाको लागि, निर्वाचनको वातावरण बनाउनको लागि, फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई बढावा नदिनको लागि अब यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले अहिलेको सरकारले यी कुराहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि यहाँहरूलाई अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई अभिभावकत्व प्रदान गर्दै सम्माननीय उपराष्ट्रपतिज्यू आइदिनु भयो, हाम्रो निम्तो स्वीकार दिनुभयो। हामी सम्माननीय उपराष्ट्रपतिज्यूप्रति कृतज्ञ छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र आजको यो छलफल असाध्यै महत्त्वपूर्ण र उपलब्धिपूर्ण हुनेछ भन्ने मैले अपेक्षा राख्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धेरै धेरै धन्यवाद।